गाइजहरू, म चाहिँ बालेनको हेटर होइन, होइन? You can see my video, होइन गाइजहरू, म बालेनको हेटर होइन। तर एउटा चिज मलाई लास्टै क्रेजी लाग्यो कि होइन, बालेन सबभन्दा सुरुमा उठेको थियो नि उहाँ काठमाडौँबाट, त्यतिखेर पनि क्रेजी नै यो के भन्छ मिडिया उस चलेको थियो कि मिडियाबाट हुन्छ नि अति नै क्रेजी कि बालेनले यो गर्छ त्यो गर्छ। बालेनले गरेको छैन, नगरेको होइन गरे होइन भन्दिनँ मैले, होइन? तर एउटा मिडियाले जुन हेल्प बालेनलाई गरेको नि त्यो चिज अति नै क्रेजी हो कि गाइजहरू। सुरुमा जुन बालेन आउनु लाग्यो त्यो थाहा थिएन को के हो भन्ने, को नयाँ मान्छेलाई कसले देख्दाखेरि ओ ल यो मान्छेलाई भोट हाल्छु भन्ने हुन्न नि त कसैलाई पनि, होइन गाइजहरू। अनि त्यतिखेर त आरओएनबी यताउति ह्यान त्यान बालेनको त धेरै चिनेका नि त लास्टै, अब साथीहरू नि क्रेजी क्रेजी टप टपमै छन् होइन। बालेन मान्छे राम्रो है गाइजहरू, नराम्रो भन्नु खोजेको होइन, ओन्ली मैले यो चिजहरू यो मैले बुझेको चिजहरूलाई भन्नु खोजेको मात्रै है। अनि त्यतिखेर नि मिडियाले लास्टै हेल्प गरेको कि बालेनलाई, हो कि नै? त्यतिखेर बालेन भनेको कसै थाहा थिएन नि बुढाहरूलाई, हामीलाई थाहा छ, हामीहरूलाई थाहा छ, हाम्रो स्कुललाई थाहा छ, सानो सानोलाई थाहा, अनि ठुल्ठुलोलाई पनि थाहा थियो। धेरै जस्तो चिनेको बालेनलाई चिनेकाहरू विदेशमै थिए या धेरै जस्तो बालेनलाई चिनेका मान्छेहरू हुन्छ नि त्यो उसहरूमा थिएनन् नि गाइजहरू, बच्चा चिनेको थिए, तिनीहरूले चिनेर केही पनि हुन्न। तर अहिलेको उसमा बालेनको क्रेज गाइजहरूले यति ख्याल गर्छ भने बालेनको क्रेज फेसबुक र टिकटकमा अति नै क्रेजी छ गाइजहरू। युट्युब सुट्युब भन्दा पनि टिकटक र फेसबुकमा अति नै क्रेजी छ। अरू अनि फेसबुक र टिकटकमा बालेन हाम्रो देशदेखि हुन्छ नि अब भोट हाल्ने मान्छेहरू धेरै छन् नि त टिकटक र फेसबुकमा। अनि यो धेरै जस्तो मिडियाहरूले सानो सानो यो सर्ट्सहरू ह्यान त्यान ह्यान त्यान बनाएर हाल्ने अनि यो गरेर राख्ने नि, उसले गर्दा बालेनलाई लास्टै नै हेल्प भइरहेको छ गाइजहरू। यो भन्छ नि युसहरूमा नि चल्छ भनेर कि यो के भन्छ विदेशहरूमा नि यो ट्रम्पहरू यो पुतिनहरूले पनि गर्छन् भनेर कि मिडियामा अब यदि म चुनावमा आउनु हो भने ल आफ्नो सब देखाइदिने के मान्छे राम्रो नगरेको होइन नि त। अब ट्रम्प स्रम्पकोमा थाहा भने गाइजहरू पुटिनले पनि देशलाई खतरा बनाएको छैन। अनि त्यस्तै हाम्रो नेपालमा पनि यो चिज अहिले भइरहेको कि, किनकि बालेन जसरी आइरहेको नि बालेनलाई मिडियाले अति नै क्रेजी सपोर्ट गरेको गाइजहरू। अरू कसैको पनि देख्दैनौ कि तिमी, अरू कसै पनि पार्टीको देख्दैनौ कि तिमीहरूले होइन, ओन्ली बालेन मात्र। मैले पनि बालेनको हाल्छु होइन, किनकि मलाई उस लाग्छ कि भन्छ बालेनले जित्नुपर्छ भने त हामीलाई बालेनले जित्यो भने गर्छ भनेर बालेनमा आशा त्यही भएर हामीले पोस्ट पनि गर्छौँ होइन। अनि एउटा मिडिया चिजले हुन्छ, मिडियाले लास्टै हेल्प गरेको कि बालेनलाई, यो अति नै क्रेजी हो गाइजहरू। अनि मिडियाले गर्दा धेरै मान्छे थाहा नै भयो नि त कि नत्र भए फेरि बालेनले काम गर्ने अब आफ्नो ठाउँमा बसेर काम गरेर अझ सबैलाई पनि थाहा नि, टिकटकमा हेर्ने मान्छेलाई थाहा उही बालेनको त यो रहेछ, यो खतरा गर्ने रहेछ, हामीले पनि भिडियोहरू हाल्छ नि, त्यसपछि मान्छेहरूलाई थाहा हुने हो नि गाइजहरू होइन। त्यही भएर बालेनलाई मिडियाले अति नै क्रेजी हेल्प गरेको क्या। अनि यति अहिलेलाई उस त भन्नु खोजेको नि बालेनले मिडिया चला भन्नु खोजेको होइन, तर बालेनलाई मिडियाले अति नै क्रेजी हेल्प गरेको गाइज, अति नै क्रेजी भन्दा नि क्रेजी नै हेल्प के। अनि म चाहन्छु गाइज बालेनले जितोस् भनेर होइन, तर यो चिज मलाई अति नै क्रेजी लाग्यो कि बालेनलाई मिडियाले अति नै क्रेज दिइरहेको कि बालेनले केही त अझै गरेको छैन नि, अरू नेपालको लागि त केही गरेको छैन नि, काठमाडौँको लागि गरेको होइन, तर हाम्रो नेपालको लागि गरेको छैन। तर।